अब आयामेली भाषा आन्दोलन एकातिर छ, लीला लेखनको कुरा अर्कोतिर छ, झर्रोवादी आन्दोलनको कुरा पनि चलेको छ। यी मानिक भाषा हुनुपर्छ भन्ने कुराहरू पनि आइराखेका छन्, भाषा परिमार्जित समयअनुसार हुँदै जानुपर्छ भन्ने कुराहरू पनि आइराखेका छन्। द्रोण सरको लेखाइ चाहिँ कुन सिद्धान्तमा बढी आधारित हुन्थ्यो? हजुरले धेरै किताबहरू उहाँको अध्ययन गर्नुभयो, कृपया हामीलाई बताइदिनुहोस् न।
उहाँको चाहिँ जस्तै झर्रो आन्दोलन भयो, आयामेली भाषा आन्दोलन भयो, हैन, लीला लेखन भयो, यी मध्ये उहाँको लेखन चाहिँ कतातिर ढल्केको तपाईले पाउनुभयो?
एउटा कुरा भयो, आयामेली र लीला लेखन मैले अध्ययन गरिनँ, त्यस विषयमा म जान्दिनँ।
हजुर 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 हजुर
हाम्रो इन्द्रबहादुरहरूले सबै चलाए कुरा, लीला लेखनहरू चलाए, लीला लेखन धरावासीहरूले के चलाए सबै कुरा, तर मैले अध्ययन गरिनँ।
हजुर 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 हजुर
त्यो वर्ष म एउटै लेख्दछु, पढाइमा एउटै छ, कुन चाहिँ लीला लेखन हो, कुन चाहिँ आयामेली हो।
हजुर
अनि
हो,
अब मैले गर्न सकेन। अब अर्को कुरो चाहिँ
झर्रोवादी आन्दोलन, झर्रोवादी भाषा आन्दोलन।
हजुर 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 त्यही त।
हजुर।
अनि म चाहिँ त्यही जान्दछु, कुन भाषामा कुन मिश्रित भएको चाहिँ म छुट्याउँछु कि, तर आयामेली कसलाई बेग्लै भन्छ, लीला लेखन कसलाई भन्छ, अब त्यसको पनि म जान्दिनँ। डायस्पोरा पनि कसलाई भन्छ त्यो पनि म जान्दिनँ। हेर्नुहोस् है, डायस्पोरा भन्छ बाहिर गएर बसेर उहीँ गर्दा उहाँले नेपाली भाषामा गरेको डायस्पोरा भनेको
डायस्पोरा।
हो हो हो।
अझ क्या हो म जान्दिनँ।
यी भाषा आन्दोलनहरू लेख्नका लागि आवश्यक छैनन्,
त्यो आन्दोलन चाहिँ मलाई थाहा छैन।
लेखिरहने मान्छे जे भए पनि लेखिरहने हो।
मलाई यो आन्दोलनको थाहा छ, हलन्त बहिष्कार,
हलन्त बहिष्कार हो।
हो,
हलन्त बहिष्कारको एउटा आन्दोलन छ।
हो, हजुर हजुर
त्यसमा प्रयास त गरिहेरे, तर त्यो हुन सकेको छैन।
हजुर।
अनि अर्को कुरा के छ भनेदेखि म अहिले बहिरागतको भाषाको बहिष्कारमा छु। म
कुनमा?
कुन भाषाको
बहिरागत,
बहिरागत,
बहिरागत, हाम्रो नेपाली भाषा बहिरागत
अरूका शब्द नपसाउने,
अरू शब्द नपसाउने।
नहुनु। कति प्रायले मलाई नेपालकै उसबाट सोधे, हामीलाई हिन्दी उर्दू अरबी भाषा, हिन्दी उर्दू अरबी भाषा हामीहरूलाई व्यवहार नगरेर हाम्रो चल्दैन भने जति सक्यो बाहिरका भाषासँग मैले भने विश्वभरिका भाषा सबै ल्याएर नेपालीमा थुपार्नु भने नेपाली चाहिँ कहाँ पुग्छ?
हो? झर्रोवादीको त्यही हो। हो हो।
के रहन्छ? अस्तित्व रहन्छ? नेपालीको रहँदैन। भाषा वैज्ञानिकले निकाल्न सक्दैन नेपाली यो।
आगन्तुक शब्दहरू नआउन्, आगन्तुक शब्द नआउन्
आगन्तुक।
र म चाहिँ भन्न सक्छु आफ्ना शब्द छन् भने अर्काको धार नगर्नु।
भने अरू आगन्तुक शब्द नगर्नु।
म यही लेख्दैछु, मेरा पनि भइसक्यो त्यही जोगाएको छु।
अनि
हजुर,
तपाईँभन्दा मुनिकाले पनि यस कुरालाई चाहिँ अनुकरण गर्दैछन् कि छैनन्, के भन्नुहुन्छ?
अहिले कतिवटा स्वीकार गरेँ,
हजुर
जस्तो विक्रमवीर थापा।
काशी हिन्दू विश्वविद्यालयका दिवाकर प्रधान मसँग त मिल्छ उहाँको लेखाइ र मेरो लेखाइ,
हजुर।
मिल्छ।
उहाँले मैले स्वीकार गरेका छन्।
अरू कुनै भाषाका शब्द बिना पनि हामी आफै पनि पूर्ण छौँ लेखाइमा, शब्दहरू पूर्ण छन्, पर्याप्त छन् भन्ने कुरा।
होइन, बोलाइमा हठात आइगएछ भने पनि लेखाइमा चाहिँ हामीहरूले शुद्ध पार्नुपर्छ।
हजुर हजुर
अर्काको भाषा नआओस्, जहाँसम्म हाम्रो भाषा भेटिन्छ।
हजुर।
किनभने अब हाम्रो भाषा त संस्कृतको सन्तान हो नि त।
मूलधार हो,
हो हो,
मातृभाषा त हाम्रो भाषाको पनि भाषा मातृभाषा संस्कृत हो।
संस्कृत हो।
तत्सम शब्द हामीले सजिला सजिला तत्सम शब्द प्रयोग गर्न सक्छौँ।
हजुर।
जस्तै विश्वकवि रवीन्द्रनाथ ठाकुर यो शुद्ध बङ्गला र तत्सम शब्द मिलाएर नोबेल पुरस्कार पाउन सक्नुभयो।
हो
हामीहरूको महाकवि लक्ष्मीप्रसाद देवकोटाको भाषामा शुद्ध छैन।
हो।
सुनहला चिडिया सरी साँझकी, त्यो महाकाव्यले किन हाल्यो सुनहला चिडिया सरी महाकाव्य छैन। लेखनाथको र माधव घिमिरेको यिनीहरूको लेखाइमा त शुद्ध छ।
घिमिरेको शुद्धता छ।
मेरो अध्ययनमा हजुरहरूलाई कस्तो लाग्छ? माधव घिमिरे र लेखनाथ,
पौडेल।
अरू कविहरू त्यस्तै हुनु, अरू चाहिँ र भनिसके म भन्न खोज्छु।
यहाँ आसाम क्षेत्रका नेपाली भाषा चाहिँ साहित्यकारहरूको चाहिँ शुद्धता कस्तो छ?
असमको अझ बर्बाद भएको छ, असममा बर्बाद भएको छ।
हजुर
नेपाली साहित्य शुद्ध लेखिएकै छैन।
हजुर।
असमकाले जति पनि देख्छौँ सबै भाषा मिसाएर हिन्दी उर्दू असमिया छँदैछ
यसलाई के कारणले हुन सक्छ? यसलाई चाहिँ शुद्धतामा ल्याउन पनि, जसरी तपाईँ असममै बसेर यति शुद्धतामा गर्नुपर्छ भनेर अगाडि हुनुहुन्छ, तपाईँ त अग्रज हुनुहुन्छ, के गर्नुपर्छ असमका नेपाली भाषीहरूले चाहिँ शुद्धता ल्याउनका लागि?
होइन। आफूले गर्ने कर्तव्य त केही पनि छैन।
हजुर
मैले त अब भरिसकै म सुधार्नेमा बल गर्दैछु, सुधारिँदैछु।
हजुर।
शुद्ध नेपाली हुनुपर्छ।
हो
जति हामीहरू नेपाली हौँ भनेदेखि नेपालीको परिचय हामीले शुद्ध भाषामा दिनुपर्छ
हजुर।
यहाँ प्राय नै राइटरहरू आउँछन् पाण्डुलिपि लिएर।
भन्ने म भन्छु। तर अब त्यस्तो अब कतिले सुन्छ कतिले सुन्दैन, बानी लागेको छ त्यो हुन्छ, मिश्रित छ यहाँको भाषा।
हजुर हजुर। यो शुद्धता ल्याउने।
किनभने एउटा कुरा छ यहाँ किन छ भने त्यो पनि एउटा कुरा, हामीले जन्मिँदैखेरि गाईको दुध खाँदैनौँ, गोरु गाँठै खाउँ,
हजुर हजुर हजुर। हो
सिक्नुपर्छ हामीले पहिले नै।
हो
मातृभाषा नै भएको छ यहाँको।
हो
नङ र मासुको सम्बन्ध छ असमियासँग।
हो
हामीहरूका धेरै जसो असमिया मात्रै जान्दछौँ,
हो।
नेपाली जान्दैन लेख्न।
अब कोर्समा पढाइ हुँदैन, कक्षामा पढाइ हुँदैन, एकैचोटि माथिल्लो लेभलमा गएर चाहिँ माथिल्लो तहमा गएर एउटा विषय पढाउन पाइँदो रहेछ। त्यसो भएपछि शुद्धता हुने त कुरा भएन नि त, त्यो कारणले। अनि जस्तै सानैदेखि कक्षामा, कक्षा 1 देखि नै नेपालीहरूले चाहिँ नेपाली भाषा पढ्न पाउनुपर्छ भन्ने एउटा अभियान चलाउने काम भयो कि भएन?
धुमधाम भएको हो, धुमधाम भएको हो।
जस्तै
त्यो अब अघि नै नेपाली भाषा चलाउनु पर्छ भनेर
हजुर
डम्बरसिंह गुरुङ आएर यहाँ चलाएको हो।
हो।
यहाँ गोर्खा नेपाली भाषाका स्थापन पनि गरिए अरे, भएन, चलेन। अनि त्यतिकै छोडे। त्यहाँबाट अनिखेरि कति प्रायमा भरे गएर मेट्रिक हायर सेकेन्डरीमा चाहिँ अनि एउटा सब्जेक्ट थियो, त्यसो उसो गर्दा पनि कतिले राखे कतिले राखेनन्। तर यहाँको अनिवार्य हामीहरूले असमिया पढ्नै पर्छ, उपाय छैन नपढे। त्यसो हुँदाखेरि त्यो असमियाले गर्दाखेरि हामीलाई पछि चाहिँ अब त्यसैमा लाग्नु पर्यो। किनभने एउटा नोकरीको कुरा छ, जन्मिएपछि एउटा खानु पर्यो, खाने उपार्जन गर्नु पर्यो नोकरीले।
हो हो
अनि त्यो अब त्यो भाषा नपढेदेखि नोकरी पाइँदैन, त्यो नोकरीका लागि पढ्नु पर्यो।
हो। हजुर हजुर।
त्यसले गर्दा पनि हामीहरूको यहाँको भाषा शुद्धतामा छैन।
छैन, हो।
र ठिकै छ।
बुवालाई मैले एउटा जिज्ञासा राखेँ, मैले एउटा जिज्ञासा राख्दैछु बुवासँग द्रोण सरको बारेमा।
हजुर,
हामी त्यही विषयवस्तुमा अहिले त्यही सेरोफेरोमा घुम्दैछौँ। द्रोण सरको एउटा योगदानलाई चिरस्थायी बनाउनको लागि एउटा स्मृति ग्रन्थ प्रकाशनको सन्दर्भमा हामी केही सामग्रीहरू, केही खुराकहरू लिन यसरी आसाम आएका छौँ। धेरै कुराहरू त बुवाले भनिसक्नुभयो। अब द्रोण सरको धेरैवटा व्यक्तित्व छन्, व्यक्ति एक भए पनि व्यक्तित्व अनेक छन्। उहाँलाई छोटकरीमा सम्झिँदाखेरि द्रोण सरको कस्तो खालको व्यक्तित्व थियो, कसरी त्यसलाई परिभाषित गर्नुहुन्छ छोटोमा?
होइन, तपाईँले जुन काम गर्दै हुनुहुन्छ बहुत महान काम गर्नुभएको छ। अब आजसम्म अरू धेरै काम नै लेखिए, यसरी अध्ययन गरेर आएका थिएन त्यो कुनै पनि। तपाईँहरूले गर्नुभयो, राम्रो छ। अब अझै राम्रो होस्, बहुत धन्यवाद छ। अरू के विषयमा हजुरहरूले थाल्नु भएको छ म जान्दिनँ, तर हामीले मैले पनि नेपालका निकैजनाका मैले लेखेँ, छापिएका पनि छन्। तर यहाँहरूले जुन काम गर्दै हुनुहुन्छ त्यो अब राम्रो काम गरिदिनुहोस्।
गाह्रो भयो।
बहुत बहुत धन्यवाद छ।
धन्यवाद।
उहाँको व्यक्तित्वको बारेमा चाहिँ भन्नु, व्यक्तित्व।
अब व्यक्तित्वको बारेमा तपाईँहरू जति अब छेउमा बसेर जान्नुभएको छ, सानैका कुरा हामीले त अब बिर्सिसकिहाल्यौँ। त्यो व्यक्तित्व त तपाईँहरू नै जान्नु, मैले अघि नै भनिसकेँ, व्यक्तित्व उहाँको राम्रो
कति वर्ष भन्नुभएको?
85 85।
छ, मिलनसार हुनुहुन्छ, सबैसँग ऊ छ। अनि उहाँको खानपिन राम्रो छ, सात्विक मान्छे, उहाँको बोलीचाली सबैसँग नम्र भद्र छ, सबैले रुचाउने छ। व्यक्तित्व त तिनै आउँछ, त्यो राम्रो छ।
अहिले पछाडि कस्तो भयो अब तपाईँ चाहिँ मुनिकै हुनुहुन्छ। अब मैले जान्दाखेरि र मैले अघि नै भने व्यक्तित्व म भन्ने ठुलो कुरो छैन, उहाँमा म हुँ भन्ने छैन, हाम्रो सबै समानै हौँ।
बुवा, मेरो एउटा सानो जिज्ञासा म नजिक आएर भन्छु। द्रोण सरलाई हामी स्मृति ग्रन्थ प्रकाशन गरेर जीवित राख्न खोजिरहेका छौँ। अब यो स्मृति ग्रन्थ मात्रै नभएर द्रोण सरलाई आसाममा पनि उहाँको ठुलो योगदान छ भाषा साहित्यमा। अब उहाँलाई जीवन्त राख्नका लागि के गर्दा राम्रो हुन्छ आसाममा, एउटा सल्लाह दिनुहोस् न। हामी सल्लाह पनि माग्छौँ हजुरसँग।
यो त समन्वयको साँगो जस्तो भयो।
हजुर
समन्वयको साँगो जस्तो, किन उहाँ यहाँको जन्म उहाँको कर्मस्थल भयो, पुर्खाहरूको पुर्खौली थलो भए तापनि कर्मस्थल पछाडि भयो।
हजुर हजुर हजुर
त्यसो हुनाले समन्वय भयो। यहाँबाट पनि यथेष्ट सहाय उहाँबाट पाउनुहुन्छ भन्ने मलाई आशा लागेको छ। जान्नेहरूले उहाँका विषयमा धेरै भन्नुहुन्छ र मैले जति भन्नुपर्ने छ मैले भनिसकेको छु।
यथेष्ट सहयोग पाउनुहुन्छ। लेखमा आएको छ, लेखमा आएको छ,
मेरो लेखाइमा
आएको छ।
हो आएको छ, हो हो।
मैले बिर्सिएँ होला, तर मैले लेखेको छु। त्यो मसँग कपी उहाँ कम्प्युटरमा छ, बिग्रिएको छ, कम्प्युटर निस्किँदैन।
ए ए ए हुन्छ हुन्छ। यो अत्यन्तै महत्त्वपूर्ण समय दिनुभयो, महत्त्वपूर्ण विचारहरू राखिदिनु भयो द्रोण सर सम्बन्धी। यो समयको लागि आभार व्यक्त गर्छौँ सम्पादक टिमको तर्फबाट।
धन्यवाद छ, धन्यवाद छ। राम्रो कुरो दर्शक पाइयो, बोली सुन्न पाइयो, राम्रो लाग्यो।
हजुर,
भएको थिएन।
म पहिले पनि तपाईँसँग बोली मैले सुनाएको थिएँ, बिर्सिनु भयो। चन्द्रगढीमा छन्दको तरङ्ग भन्ने कार्यक्रममा कुराकानी गर्नका लागि म आएकी थिएँ।
थाहा भयो।
अच्छा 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 अच्छा, अहिले थाहा आयो।
हजुर, सानै अलि सानै थिएँ त्यति। हो हो हो, चन्द्र भण्डारीले पठाउनु भएको मलाई।
अहिले चन्द्र भण्डारीले पठाएको।
हो हो हो,
हजुरको शुभ नाम भन्नु त।
म खगिन्द्रा खुसी, खगिन्द्रा खुसी मेरो नाम।
अच्छा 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 अच्छा, अहिले आयो, अहिले आयो, सम्झना त्यसो भए।
बिर्सिनु भयो। म सम्झिराखेकी छु, त्यतिखेरदेखि सम्झिराखेको छु, त्यहाँदेखि भेट भएको थिएन।
हो, मैले त्यो सेवा मलाई थाहा भएन अहिले।
हजुर हजुर,
त्यो उसले
ल्याउँछु अहिले।
हुन्छ, धन्यवाद सर।
ल पर्खाउनुहोस्।